नमस्कार साथीहरू, म विमल नेउपाने बिम्याथ कर्नरमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज हामी एसईई म्याथमेटिक्स अन्तर्गत मधेस प्रदेशको प्रश्न नम्बर 2 को स्टेप बाई स्टेप समाधान सिक्नेछौँ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। ओके, ढिला नगरी हामी प्रश्नतिर लागौँ। अब हामीलाई answer to question number 2, answer to question number 2। अब यस अन्तर्गत हामी स्क्रिनमा देख्न सक्छौँ हामीलाई के के दिएको छ त। Pemba borrowed rupees 70,000 from Shakuntala for 2 years at the rate of 6% per annum simple interest. अब यहाँ थप केही पनि छ। He invested the same principal for the same time at the rate of compound interest compound annually. अब हामीले यहाँ केस बुझ्नु पर्यो, पेम्बा भन्ने मान्छेले चाहिँ अब कसबाट सापट्टि लिँदैछ त? शकुन्तला। यहाँ एउटा मैले चेन बनाउँदैछु जुन हजुरलाई बुझ्न सजिलो हुन्छ। शकुन्तलाले चाहिँ कसलाई लोन प्रोभाइड गरिन् त? पेम्बालाई। पेम्बा अब कस्तो अवस्थामा त? सिम्पल इन्ट्रेस्ट पे गर्ने कन्डिसन छ यसमा। त्यसै गरी पेम्बाले चाहिँ के गर्यो त? त्यही लिएको अमाउन्टलाई इन्भेस्ट गर्यो। उसले इन्भेस्ट गर्दा चाहिँ according to compound interest annually चाहिँ इन्भेस्ट गरिरहेको छ। भनेपछि हामीले के बुझ्नु पर्यो त? शकुन्तलाले पेम्बालाई एसआईमा दिइन् जुन लोन, अब पेम्बाले त्यही लिएको पैसाबाट फेरि सिआईमा इन्भेस्ट गरिरहेछ। ओके, गिभन कन्डिसन, प्रिन्सिपल कति छ त? पेम्बा बरोड 70,000 भनेपछि 70,000 भइहाल्यो। सिमिलरली फर 2 इयर्स भनेको छ, टाइम पनि कति भयो त? 2 years at the rate of 6% per annum simple interest भनेको छ। रेट भनेको कति छ त? 6% पर एनम। अब त्यो परेन, ए नम्बरमा जानुहोस् है त। एमा के सोधिरहेको छ? If principal P, time T and rate of the interest R percent per annum, write the formula to find the annual compound interest. Annual compound इन्ट्रेस्टको लागि हामीलाई फर्मुला लेख्न भनेको छ, जुन CI is equal to P 1 plus R by 100 को होल पावर टी माइनस 1 यो लेख्न सक्नुहुनेछ। Similarly go to question number B. अब बीमा के भनेको छ त? Find the compound interest receive by Pemba in 2 year. पेम्बाले चाहिँ जुन इन्भेस्ट गरेको छ सिआईमा गरेको छ, हो उसले अब अब्टेन गर्ने कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ कति हुन्छ त 2 वर्षमा सोधेको छ। अब यही एकै फर्मुला हामी युज गर्छौँ। CI is equal to P 1 plus R by 100 को पावर के छ त? T minus 1। अब पीको रिप्लेसमा भ्यालु राख्नु 70,000 रहेको छ। 1लाई सेम कपी गरौँ, आर भनेको 6 बाई 100। अब कति साथीहरूले यहाँ पर्सेन्ट लेख्नुहुन्छ, त्यो पर्सेन्ट हटाएर नै बाई 100 गरिसकेको अलरेडी। टीको रिप्लेसमा 2 छ, माइनस 1। ओके, सधैँभरि अब ब्राकेटभित्रबाट काम सुरु गर्नुहोस् है। कम्पाउन्ड इन्ट्रेस्टमा 1लाई सेम कपी गर्नुहोस्। अब 6 बाई 100 भनेको कति भयो त? 0.06। Okay, power 2 minus 1। Okay, फेरि स्मल ब्राकेटभित्र त एड गरिदिनुहोस्। अब 1 प्लस 0.06 भनेको 1.06, यति सानो कुरालाई क्यालकुलेटर पनि आवश्यक छैन, माइनस 1, पावर 2 छँदैछ। ओके, 70,000। अब हजुरले के गर्नुहुन्छ त? 1.06 को स्क्वायर थिच्नुहोस्, जुन चाहिँ आउँछ 1.1236 माइनस 1। फेरि अर्को स्टेपमा घटाइदिनुहोस् है, 70,000। अब हामीले यहाँ केही साइन छैन, ब्राकेट छ, यसको रिप्लेसमा चाहिँ मल्टिप्लाई युज गर्छौँ। 0.1236 भयो र यसलाई मल्टिप्लाई गर्दा हजुरले कति पाउनुहुन्छ त? 8,652 आयो है त। Therefore required compound interest received by Pemba in 2 years is 8,000 rupees 8,652।
हाम्रो बी नम्बर कम्प्लिट भएको छ। अब हामी सीमा जान सक्छौँ। अब सीमा के सोधेको छ हजुरहरूले हेर्न सक्नुहुन्छ। Compare the simple interest and compound interest for 2 year। 2 इयरको लागि सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट कम्पेयर गर्नु भनेको छ। कम्पेयर गर्नुभन्दा अगाडि त्यसको भ्यालु चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो एसआई भनेको चाहिँ जुन शकुन्तलाले पेमालाई दिएको छ। अब एसआईको फर्मुला हजुरहरूलाई थाहा छ, जुन चाहिँ पिटिआर बाई 100। ओके, मैले यता नै सिधा लेखेँ। पीको भ्यालु रिप्लेस गर्नु 70,000 इन्टु टाइम भनेको कति छ 2 इयर इन्टु रेट कति छ 6 सेम भनेको छ है, बाई 100। 0 0 क्यान्सल गर्नुहोस्। अब हामीसँग 700 इन्टु 12 हुन्छ, जुन भनेको चाहिँ हामी कति प्राप्त गर्न सक्छौँ त यो 700 इन्टु 2 6 are 12, 8400 हुन जान्छ। 8400 जुन हाम्रो सिम्पल इन्ट्रेस्टबाट हामीले अब्टेन गरेको इन्ट्रेस्ट हो। अल्सो हामीले एसआई त सरी कम्पाउन्ड इन्ट्रेस्ट त बीमै झिकिसकेका छौँ, जुन कति रहेको छ त 8652। अब हामीलाई यहाँ कम्पेयर गर्नको लागि भनिरहेको छ। सो हामी के निकाल्नु छ त डिफ्रेन्स इन इन्ट्रेस्ट झिक्न सक्छौँ। Now difference in interest, difference in interest भनेको अभियसली अब ग्रेटर भ्यालु सिआईबाट एसआई घटाउनुहुन्छ, सिआई माइनस एसआई, जसको भ्यालु चाहिँ कति आयो त रुपिस, यो रुपिस नलेख्दा नि हुन्छ अहिले सब्ट्र्याक्ट गर्ने केसमा 8652 माइनस 8400, यो हामीसँग आउँछ रुपिस 252, 252। अब हजुरहरूले कन्क्लुजन लेख्न सक्नुहुन्छ। हामीलाई कम्पेयर गर्न सोधेको हो नि त। Therefore compound interest is rupees 250 more than that of simple interest भनेर भन्न सक्छौँ कम्पेरिजन गर्ने केसमा। ओके, आजको लागि यति नै। यदि तपाईलाई भिडियो उपयोगी लाग्यो भने लाइक र सेयर गर्न नभुल्नुहोला। यदि कुनै जिज्ञासा छ भने कमेन्टमा सोध्न सक्नुहुनेछ र अरू थप यस्तै महत्त्वपूर्ण प्रश्नको लागि बिम्याथ कर्नरलाई सब्सक्राइब गर्नुहोला। Thank you.